पत्नीले पतिलाई आदर गर्ने र पतिले पत्नीलाई आफूलाई चाहिँ प्रेम गर्ने। मेरो प्रियहरू, नम्बर 2 मा तपाईले ध्यान दिएर सुन्नुहोस् र बुझ्नुहोस् र लेख्नु पनि होस्। 2 मा के छ? पत्नीले पतिलाई आदर गर्ने र पतिले पत्नीलाई आफूलाई चाहिँ प्रेम गर्ने। एफिसी 5:22 पदले के भन्छ मेरो प्रियहरू, एकचोटि पढौँ। एफिसी 5:22 पद। एफिसी 5:22 पदमा यसरी लेखिएको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफआफ्ना पतिको अधीनमा बस। त्यसै गरी एफिसी 5:28 पद, त्यसरी नै पतिहरूले पनि आफआफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नो पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्दछ। हालेलुया। एफिसी 5:22 र एफिसी 5:28 पदमा के लेखेको छ मेरो प्रियहरू? पत्नीले चाहिँ आफ्नो पतिलाई आदर गर्नु पर्यो। पत्नी चाहिँ जहिले पनि आफ्नो पतिको अधीनतामा बस्नु पर्यो र पतिले चाहिँ आफ्नो पत्नीलाई आफूलाई चाहिँ प्रेम गर्नुपर्छ। किनकि मेरो प्रियहरू, तपाईँलाई बताउन चाहन्छु, एउटा पुरुषको लागि सबैभन्दा ठुलो कुरा चाहिँ आदर हो। त्यस कारणले गर्दा म आज पत्नीहरूलाई यो कुरा भन्न चाहन्छु, तपाईँले आफ्नो पतिलाई आदर गर्नुहोस्, किनकि पुरुषको सबैभन्दा ठुलो कुरा चाहिँ आदर हो। त्यसै गरी मेरो प्रियहरू, पुरुषको सबैभन्दा ठुलो कुरो आदर हो भने स्त्रीको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ प्रेम हो। स्त्रीले चाहिँ के चाहन्छ? प्रेम चाहन्छ भने पुरुषले चाहिँ आदर चाहन्छ। त्यस कारण गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले आफ्नो पतिलाई आदर गर्नुहुन्छ, जब पतिले आफ्नो पत्नीलाई आफूलाई चाहिँ प्रेम गर्नुहुन्छ, तपाई बीचको समस्याहरू के हुन्छ? हटेर जान्छ अनि तपाईको वैवाहिक जीवन असल हुन्छ। त्यस कारण गर्दै गर्दाखेरि म आज हरेक वैवाहिक जीवनमा बाँधिनु भएको परमेश्वरको छोराछोरीहरूलाई यो कुरा भन्न चाहन्छु, हरेक पतिले आफ्नो पत्नीलाई आफूलाई चाहिँ प्रेम गरोस्। कसरी तपाईँले आफूलाई है कति साह्रो तपाईँले माया गर्नुहुन्छ, कति साह्रो आफूलाई तपाईँले हेरचाह गर्नुहुन्छ। मैलो भयो भने तपाईँ के गर्नुहुन्छ? नुहाउनुहुन्छ। तपाईँलाई दुख्यो भने तपाईँ के गर्नुहुन्छ? हस्पिटल जानुहुन्छ, दबाई खानुहुन्छ, के के गर्नुहुन्छ नि आफ्नो शरीरलाई स्वस्थ राख्नको निम्ति। भनेपछि मेरो प्रिय, तपाईँले आफ्नो शरीरलाई कति धेरै केयर गर्नुहुन्छ, त्यसरी नै तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्ने हुन्छ, केयर गर्नुपर्ने हुन्छ। त्यस कारण गर्दाखेरि हरेक पतिहरूलाई म यो कुरा भन्न चाहन्छु, तपाईँले आफ्नो पत्नीलाई आफूलाई चाहिँ माया गर्नु। अनि हरेक पत्नीलाई म यो कुरा भन्न चाहन्छु, आफ्नो पतिलाई आदर गर्नुहोस्, आफ्नो पतिलाई तपाईँले आदर गर्नुहोस्। मैले अघि नै भने मेरो प्रियहरू, पुरुषको निम्ति चाहिँ सबैभन्दा ठुलो कुरा के हो? आदर हो। जब तपाईँले आफ्नो पतिलाई उसको साथीहरूको बिचमा अनादर गर्नुहुन्छ, त्यति बेला ऊ कति साह्रो रिसाउँछ तपाईँले याद गर्नुहोस् त। मेरो प्रियहरू, जब तपाईँले तपाईँको पतिको साथीहरूको सामुने, तपाईँको पतिको घर परिवारहरूको सामुने, मण्डलीको सामुने जब तपाईँले आफ्नो पतिलाई अनादर गर्छ, मेरो प्रिय, म बताउन चाहन्छु, हरेक पुरुषको हृदय दुख्छ, हरेक पुरुषलाई त्यो बेला चोट पर्छ, किनभने उनीहरूको सबैभन्दा ठुलो कुरा चाहिँ आदर हो। जब तपाईँले आदर गर्नुहुन्छ, बताउन चाहन्छु, तपाईँको वैवाहिक जीवनमा चाहिँ नि कुनै पनि कुराले समस्या ल्याउँदैन। अनि तपाईँलाई पनि आफ्नो पतिले आफूलाई चाहिँ त्यहाँदेखि प्रेम गर्न थाल्छ।
Thank you so much. फेरि पनि यस्तै नयाँ नयाँ भिडियो हेर्नका निम्ति सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। हस् त, धन्यवाद।